यति हो?
अनि
यस्तो सुविधा गरेर बसेको मान्छे थिएन छ, रोटी बनाएका छन्। अर्को छैन ऊ
घरबेटी
आमालाई, घरबेटी आमा पनि जाने नुहाइछु नि त। ओ घरबेटी आमा, ओ घरबेटी आमा, घिउ छैन?
घिउ हाल्यो कि तेल? घिउ भन्नु क्या, त्यहाँ देखाउने घिउ। त्यो प्लास्टिकभित्र ल्या।
हाम्रो फिनि बनाउने कमेन्टमा भन्नु होला है त। अर्ग्यानिक घिउ यही हो त। के हो त बाप भाइ?
ले ले यहाँ ले यहाँ ले यहाँ ले।
नहुने बाबु मस्त।
म उड्याउँछु है अर्को भान्सुमा।
यो त्यो यो अल्छी काम त।
खोइ यो दुईटा दुईटा भेलालाई यति तल गराउँ त, दुईटा तल नि भेला
हुन्छ म उठ्दा।
त्यो एउटै बेला ठिक।
के?
कस्तो के गरेको
यस्तो एउटै बन्नेले हुन्छ त, अरू त आउँदैन। यो त हाम्रा घरमा छेउरो छ
मेरो खाने जस्तो भएको नि के
भन्दा यति बनायो, अरू के छैन? यति बनायो तिम्रो अर्को आयो कि अर्को अब के नखाइका कत्रो बनायो मान्छे
सुत्यो खानु त।
ठुलो त पत्ता बाङ्गो त अझै।
जति पातलो
र।
मुदी गराउने।
पत्थर ल्याउनु हल्का लागि
छ्याम्न।
ठिक भर्खर।
आँखा ठुलो मान्छे हात यसै।
अफ गरिदिउ भिडियो।
म त यही ल्याउला क्या।
अब उ गर्दाखेरि खिच्ने,
यही नै भइजान्छ।
के
यस्तो के अरे काट्दाखेरि खिच्नु ल, पल्ट्दाखेरि। अब साटो यसरी लगाउँदै तपाईँहरू कसरी लगाउनुहुन्छ? हाम्रोतिर चाहिँ यसरी लगाउने, यसरी बनाउँछौँ।
माथिबाट यस्तो सोहोर सोहोर पातलो माथिबाट।
उहाँले साट लाग्छ, तपाईँले भेला पारेन मिलेर।
त्यस्तै।
ऊ होइन र साटो गिल्लो बाक्लो होइन र।
बाक्लो जति बाक्लो त्यति राम्रो हुन्छ रोटी त। दुई बेलना लगाउँछ भाइ।
द्वारा हाल्यो भने मात्रै गदाउने, हामीहरू यति हालेर चामल जे गर्छौँ। द्वारा त 7-8 किलो हाल्ने जस्तो भयो।
यसरी
लास्टमा चिनी मागी ल्याऊ न झ्याउको ल्याउने गाउँको हो नि।
माथि राम्रो हुन्छ।
त्यसै मिठो हुन्छ। मैले अस्ति नै आमालाई सेल हाल्थेँ, पछि मैले झ्याउको हालेँ।
घर झ्याउको मिठो हुन्छ। फापरका।
कहाँ फाउरो छ अरे फाउरो मिठो।
यसरी साटो यसरी अनि नजिक ल्याएर त्यो देखाएर कान्छी यतिरै यसो साटो लानु।
रागीहरू दिएर त।
साटो यसरी पुरै ठाउँभरि पुर्ने यसरी, अनि त्यस पछाडि चाहिँ रोटी बन्छ।
लगाउँदै। मैले साथी बुवाले पार्टी गर्छन् कि भने त यो एउटा भाले खान आउन सबले पैसा गर्ने भने त ओइ।
यो बाक्लो के अम्लो सिटी चलाउँदैन मलाई।
झन्झटको विषय भयो नि।
के कुरा हो त्यो तिमीले त पाल पाल त्यो कचाउनु किन सुया।
किन आमा त
कत्रा गर माइले
खाएको।
ठुलो है, ठुलो भरेको।
है हो त्यति।
तपाईँले यो कत्रा रोटी मनपर्छ त्यो अनुसारको साइज काट्न सक्नुहुन्छ। हामीलाई चाहिँ यत्रै मनपर्छ।
रोटी
एउटा भेलाबाट यो चाहिँ ठुलो पऱ्यो।
सानो।
उति ल्याउनु बेलुन।
लगभग यति बन्छ। दुईवटा, तिन,
त्यसो होइन, तेल लाइन हाल्यो क्या।
तेल लाइन।
अँ, तेल लाउनु नचम्मिन्छ।
यो सबभन्दा ठुलो बन्यो।
यहाँ मात्रै हामीले हो त्यो ढोग्ने सजिलो।
यसरी हुन्छ। तपाईँहरूले
ल्याउ त्यो यता।
अलिकति तेल त्योमा राख्नु।
नाइ नाइ, त्यो भएन कि
यो बिहा कहाँको बिहामा ल्याएको रोटी ल्याएको।
तेलको हालेर त लगाएर
सुक्छन् भन्नु हो क्या।
त्यो त ढोगै हालिन्छ।
जामिन्छ नि क्या। फाल्नु फाल्नु दिनु।
फाल्नु हुन्छ र खतरा स्टफ
फिनी रोटी, तले रोटी, नाउँ त धेरै छन् कि यहाँ त।
ओ दिदी, चोपमा सेल हाल्नु है।
हाल्नु हाल्नु अलिकति
भाषण मान्छेलाई भन्ने त भन।
सेल त मैले ल्याउने दामी। म त हाँस्न जान्दैन, यसो कोही कोही हालिदिन्छु। मैले अस्ति आमालाई।
एक सुबाल।
तिमी हाँसो लाग्यो। यसरी सोझाएको यसरी च्यात ओके त खान्छ।
दर्शक बिना स्किलले।
यसरी च्यातेर रोटी यसरी चिरे
कहिले जाने बिहामा?
यसरी च्या
जाने।
मामालाई।
गोलो बनाएर यसरी काट्ने, टेकाएर दुईवटा पोका जति ताईमा राखेर पहिला रोटी चेक गर्दैछु। हेर्नुहोस् त कस्तो हुन्छ हेर्नु होला है। आगो अलि भएन कि क्या। यसरी पाक्दैछ। यसरी यसरी डुबाउने, यसरी डुबाएर रोटी चाहिँ यसरी यसरी बनाउने। यसरी फर्काएर यसरी डुबाउने, रोटी झिर पर्छ झिर तल। यसरी डुबाएर रोटी चाहिँ तल पऱ्यो। यसरी हेर्नुहोस् त, रोटी चाहिँ यसरी पाक्यो। सेल यसरी अहिले केरा बनाएर, केरा मिसाएर हामी यसरी बनाएर खाँदैछौँ। ओके, यसरी पिठो मोसेर
हालिदिनु त एकदम।
एउटा सेलरोटी त तेरो हाल्नु गइन्छ घरघरि तिहारले हालेर। कस्तो है।
सेल,
पानी किन गन्धो यार हेरेर।
नर के धेरै पानी हाल।
यो सेल त सागो टाउको जस्तो
अहिले कसम यो पिरो फाले नर यसले मलाई पनि दिनु ल।
झ्याउ कहाँ त।
दाउले खालो धाबा गरेर झ्याउ गर्छु केरा खाएको देखाइदियो नि त्यो घरले। केरा हाल फाल्यो।
किन हाल्थ्यो तेरा डाल्थ्यो। दुईवटा चाहिँ हाल्दा पनि ठिकै हुन्छ।
पाँचवटा ल्यायो नि त केरा।
तेल छ, पिरो छ, कता केरा छ, कता चिनी छ।
यसरी पाक्यो।
ए त्यो भिडियो मान्छे
हेर उयो साप जस्तै नि
नागिन म नागिन भन्ने आएको क्या यो।
नागिन नागिन हो कि मुख हो।
त्यो यो हाल्छ नि सेतो यो हाल्छ है। त्यो हालेर चाहिँ यो हालिदिनु जान्छु म।